Good afternoon, everyone.
Good afternoon.
Okay, today we are going to odd and even activity. Are you ready for that?
Yes.
Okay. Do you know what is odd and even?
Yes.
हजुरहरूलाई थाहा छ odd र even भनेको के हो भनेर?
थाहा छ।
ओके, odd भनेको के होला भन्नुहोस् त?
अड भनेको साथी नहुने।
ओके, नो फ्रेन्ड्स भएको, ओके होइन? इभन भनेको हो।
साथी हुने।
ओके, हेर्नुहोस् त, how many letters in a odd have?
3.
3। ल, हामी चाहिँ कसरी आज चाहिँ odd र इभन कसरी भनेर छुट्याउने। How many letters in a odd have? 3। Okay, this is sticks. स्टिक्समा 3वटा letters छ, के अरे 3वटा गर्ने। odd 3वटा लेटर भएपछि 3वटा, 1 2 3, 3वटा दिए। ओके, अनि how many evens letter? 1 2 3 4, 4वटा ल्याएँ। ओके, हेर्नुहोस् है, यहाँ म्याम डाउन गरेर गर्नु। ओके, हेर्नुहोस् त, 4वटा भयो। अड भनेको 3वटा रहेछ। अब यसलाई साथी बनाइदिनु पर्यो होइन, अडलाई। यो दुईवटा साथी भयो, यो एउटै भयो। अब यो दुईवटा साथी भयो, यो दुईवटा साथी भयो। इभनमा चाहिँ के हुँदो रहेछ त? साथी हुँदो रहेछ। अडमा चाहिँ के हुँदो रहेछ? साथी नहुँदो रहेछ। अड भनेको के हो त? साथी हुने कि साथी नहुने? साथी नहुने अड। इभनमा चाहिँ के हुँदो रहेछ? साथी हुने। Okay, let's do the choose the number. यहाँ चाहिँ मैले नम्बरहरू लेखिराखेको छु। You have to choose one number. ल, मैले चाहिँ एउटा नम्बर चुज गरेँ। कुन नम्बर चुज गरेँ? 8 नम्बर चुज गरेँ है। Which number is this? 8 number. Okay, 8 number भएपछि मैले 8वटा स्टिक ल्याएँ। गर्नुहोस् है।
1, 2, 3, 4, 5, 6, 7,
8, 8मा 8वटा भयो। मैले साथी बनाइदिन्छु है, यिनीहरूको त दुईवटा दुईवटा जोडी जोडी बनाइदिन्छु। जोडी बनाइदिएँ, जोडी बनाइदिएँ, जोडी बनाइदिएँ, जोडी बनाइदिएँ। 8 अड रहेछ कि इभन रहेछ त? ल भन्नुहोस्। इभन। यसरी नै चाहिँ हामीले अड र इभनको एक्टिभिटी गर्ने। Okay, let's do the activity. Come one by one. Want to do first? ल, क्लेभिनले जान्नुभएको छ, क्लेभिनले चाहिँ अलिक पछि गर्ने हस्। Okay, Arushi, come choose one number. Okay, choose one number. ल, एउटा चुज गर्नुहोस् ल। ओके, चुज वान नम्बर।
एउटा चुज गर्नु है।
ल, कम बेबी।
म्यामले अघि नै भनेको
यो चाहिँ उयो एउटा एउटा गरेर गरिदिनु।